अहिले चाहिँ मम र म चाहिँ लसुनको यस्तो मुठाहरू बाँधिरहेको यहाँनिर। लसुन अलिक ठुल्ठुलो हुन्छ भनेर लसुन पनि उखाल्ने बेला हुन लाग्यो होइन म। त्यत्रो मुठाहरू बाँधिसक्यो हामीले मम र मैले चाहिँ। घाम चाहिँ टमाटोल लगाइरह, खाना खाएर यसो घाँस पनि उखाल्दै बाख्रालाई, बाख्राहरू चाहिँ त्यता भोकै छ। मम र म चाहिँ यसो गऱ्यो भने चाहिँ के मम लसुनहरू ठुल्ठुलो हुन्छ भनेको होइन।
के त
यहाँ चाहिँ मम र मैले चाहिँ मुठाहरू बाँध्दै हजुर
फुत्केको फुत्केको गर्छ, खालि फुत्किने।
ढल्दो रहेछ कि यस्तो भएपछि। अब झार पनि उखाल्दैछ यहाँनिर, बाख्रालाई झार पनि उखालिरहेको। घाँस खोज्न जाउँ भने कतै पनि छैन। यता चाहिँ मकैबारी छ, मकैबारीभित्र पसेर झार उखाल्नै सक्दैन कि, गर्मी हुन्छ। झार उखाल्न नि घाँसहरू खोज्न बाख्रालाई नि कता जाने, सबै ठाउँमा मकै मकै सानो सानो मकैहरू छ है। लसुनको चाहिँ यसरी बाँध्यो भने चाहिँ लसुनहरू ढल्दो रहेछ क्या।
ल यसरी बाँध्नुपर्छ भनेर बाँधेको मुठा।
मुठो मुठो बनाएर राख्ने अनि उखाल्ने बेलामा उखाल्ने होइन। लसुन पनि अहिले त बेसरी महँगो रहेछ, किनेर खान नसक्ने लसुन है। तरकारी मात्रै यो बन्दा बनाउनेमा बन्दा र हड्डी
बन्दर हाल्ने, मिसाउने, टपक्क टमाटर हाल्ने।
कहाँबाट ल्याउनु भएको त अनि यो बन्दा?
हो चोकतिर बाटो ल्याएको
किनेर ल्याउनु भएको कि
होइन, मेरो साथीहरूले दिन्छ।
साथीले दिएको माया गरेर भनेपछि आज यो तरकारी बनाउने?
टमाटर हाल्ने, हड्डी अलिकति मिसाउने।
ए त्यसो गरेपछि मिठो हुन्छ। बाख्रालाई दिने यो चाहिँ बाख्रालाई हालिदिने मम त्यो चाहिँ।
यो त सानो त बस्न दिनु भन्न ल खा। लु
बाख्रा 8वटा 7वटा छ, अब एउटाले भ्याएपछि 8वटा हुन्छ है म्याम हाम्रो।
बाख्रा पनि मारेको छ।
बाख्राहरू पनि टमक्क भइसक्यो घाँस खोजेर दिएर।
अर्को एउटाले पाउँछ एउटा, अब आठवटा हुन्छ।
पनि काटेर भए यो बिचको भाग चाहिँ मम, यो बिचको भाग चाहिँ के गर्ने हो?
बाख्राले काटेर दिने कि?
बाख्राले काटेर दिने यो बिचको भाग चाहिँ। ए ल बोडी उसिन लाग्यो म।
भिजाएर र बोडी सिटी लगाएर पकाउनु पऱ्यो।
के मिसाउनु त यसमा तरकारी?
एक जोडो त्यो हड्डी पनि छ, अलिकति साग सब मिसाउने।
त्यसमा मिसाउने हो? 100 रुपियाँ 100 रुपियाँ छ त्यो मासु ल्याऊँ भनेको मान्दैन तपाईँलाई?
पर्दैन पर्दैन अहिले।
नल्याउने?
अझ 300-400 500को मासु खाइसक्यो। सधैँ मासु मासु।
यो बोडी र साग मिसाउने?
एक जोडो हड्डी पनि छ, सबै मिसाउने।
ए